यस विषयमा नि के भन्छु भने अघि मैले भने जनताले जसलाई मन पराउँछ नि त्यो मान्छे उठ्यो भने सबैले त्यही हो भोट दिने, त्यही हो।
हजुर हजुर, त्यही हो। आखिर धरानलाई चाहिएको विकास न हो।
धरानलाई चाहिएको विकास हो, सक्षम व्यक्ति चाहिएको हो। अब सक्षम व्यक्ति को छ अब त्यो जनताले चिन्छ, मैले भनेर हुँदैन होइन, मैले भनेर हुँदैन, सक्षम व्यक्ति चिन्नु पर्यो, गर्नु पर्यो होइन र।
हजुर हजुर।
अब म उठ्छु त उठ्छु भनेर हुँदैन। भोलिपल्ट संस्कृति पार्टी दबिएर जाला, सबैलाई म वार्निङ त्यही दिएको छु, म उठ्छु ऊ उठ्छु भनेर हुँदैन, सबैले दिँदैन, भोलि अर्कोले जितेर जान्छ। अब त्यो हाम्रो पब्लिक चोइस भन्छ यसलाई होइन, त्यो व्यक्ति उठाउनुपर्छ, मेरो चाहिँ माग त्यही हो।
पब्लिकको हजुर। अब तपाईँ त
सबै उस्तै उस्तै छन् होइन, सबै मै हुँ भन्छन्।
अब तपाईँ त पार्टीको अध्यक्ष, सरी अभिभावक पनि हुनुहुन्छ होइन? एक अभिभावकको हिसाबले चाहिँ चारैजना जो जो अहिले देखिएका अनुहारहरू छन् उहाँहरूलाई के सुझाव छ तपाईँको?
मेरो चाहिँ सुझाव के छ भने मेयरमा उठ्नु मलाई ठिक मलाई पर्दैन पनि, मलाई यति नै हिँड्न पाए भयो।
मिडिया मार्फत नै एक किसिमको घोषणै भनौँ होइन
घोषणा नै भनिदिउँ न।
तपाईँको चाहिँ
तर अन्तिममा कोही पनि त्यहाँ गाजाङ गुजुङ साह्रै भएन भने के हो कसो अब उठिन्छ कि अन्तिममा के हुन्छ हुन्छ नि, एउटा अभिभावक दरो त चाहिन्छ।
अन्तिममा चाहिँ निष्कर्षमा नपुगिराख्दाखेरि कतै मन बदलिएर फेरि ल अब नहुने भयो अन्त त म आएँ भनेर चाहिँ फेरि आउन सक्ने सम्भावना पनि तपाईँको देखिन्छ।
देखिन्छ।
आदरणीय दर्शक महानुभावहरू सम्पूर्णमा नमस्कार छ। म देवाङ राई यति बेला तपाईँहरूको बिचमा धरानका समाजसेवी श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य पूर्व ब्रिटिस आर्मी आदरणीय दत्तकुमार लिम्बूज्यू हुनुहुन्छ। म उहाँसँग विशेष संवादमा जोडिन गएको छु। हामी दुई बिचको संवादलाई सुनेर सदा चाहिँ तपाईँहरूको महत्त्वपूर्ण प्रतिक्रिया भन्ने दिन नभुल्नुहोला। स्वागत छ, नमस्कार हजुर।
नमस्ते सेवारो फ्याफुल्ला।
आराम कुशल हुनुहुन्छ?
ठिकै छ भनौँ न, अब यस्तै हो, अब वेदर बदली हुँदैछ, अब अलिअलि यसो भइहाल्छ।
हजुर, यो जुन तपाईँको पछाडि योभन्दा अगाडि यहाँनिर अस्थि पञ्जर प्रणाली भन्छ नि, हड्डी मात्रै भएको करङ मात्रै भएको जस्तो ठाउँ थियो यो।
हजुर हजुर हजुर
अहिले हेर्दै हेर्दै यो बनिसकेको छ, फलामको पाता पनि बिछाइसकेको छ।
हजुर।
यो बनिनमा तपाईँहरूको अत्यन्तै महत्त्वपूर्ण भूमिका छ। विशेष गरेर यो पुल भन्न साथै पूर्व धरान 4 का वडाध्यक्ष धनबहादुर राईज्यू, समाजसेवी दत्तकुमार लिम्बूज्यू र कान्छा तामाङ होइन, विशेष गरेर तिनजनाको नाम अगाडि आउँछ। दाताहरूको सहयोगबाट निर्माण हुँदै गरेको यो पुलको अन्तिम चरणसम्म आइपुग्दाखेरि तपाईँहरूले भोग्नु परेको समस्याहरू विशेष के के थिए? अहिले कसरी सम्झिनुहुन्छ? पुल त निर्माण भइसकेको देखिन्छ।
त्यति अब भोग्नु त अब यस्तै हो होइन, अब दुःख नगरी हुँदैन।
हजुर।
माननीय हर्क साम्पाङले भने जस्तै कुनै यो प्राकृतिक संस्कृति प्रविधि भन्ने छ, यसलाई चाहिँ हामीले श्रमदान नगरी चाहिँ देश बन्दैन भन्ने उहाँको नारालाई सम्झिँदाखेरि साँच्चै नै हो, देश बन्दैन भन्ने नै सोच हुनाले चाहिँ अब यो पुलको निर्माण भयो। पहिले हामी बारम्बार मिटिङ बस्थ्यौँ, पहिले नै गर्नु सुरु गर्नु खोजेका थियो, तर एउटा समय चाहिँदो रहेछ, साइत चाहिँदो रहेछ, त्यो साइतले हुने हो।
हजुर।
अनि यहाँ चाहिँ अब एकदम जोरदार र ज्यान लाएर खटेको छ हाम्रो धन पूर्व वार्ड अध्यक्ष, अनि त्यसमा नै हाम्रो कान्छारामहरू हो। त्योभन्दा जोड खटेको चाहिँ मलाई के लाग्छ भने हाम्रो जति पनि यहाँ श्रमदान गर्न आउने भाना भान्जा, दिदीबहिनी, दाजुभाइ, नाता नातिनी, कुलकुटुम्बहरू सबै उहाँहरूको यो एकदम सक्रियता छ। अब यसलाई फेरि संरक्षणको लागि धेरै दुःख गर्नुपर्नेछ अझै पनि। त्यो माथिको कटाउनु कटान गर्नुपर्छ, नभए उता हानिसक्यो, त्यसलाई अलिकति कटान गर्नु, उता ढुङ्गा छेक्नुपर्छ, सबै यताबाट खोला चाहिँ यो सेन्ट्रलाइज गरेर हामीले अगाडि बढाउनुपर्छ। अनि अब यताको बाटो पनि यो घुम्दै माथि निकाल्ने विचार छ। अलिक पैसा आएछ भने म कन्ट्रोल गरेर भए पनि यो बाटो र यो पुललाई चाहिँ अलिकति संरक्षण गर्ने विचार छ। लगभग मैले चाहिँ के फिलिङ गरेको छु भने यो बनाएपछि यसलाई त्यतिकै साधारण रूप लिनु हुँदैन, यसलाई अलिकति बुट्टा भर्नुपर्छ। जस्तै बुढा सुब्बाको नजिक प्राङ्गणमा भएको हुनाले त्यसको एउटा धनु चाहिँ मजाले राखेर, सिलाम साक्माहरू राखेर अथवा च्याब्रुङहरू राखेर, झोल ढेम्टाहरू राखेर, शिवलिङ्गहरू राखेर, त्रिशूल सबै जात जातिको झल्काने चाहिँ मैले भनेको। तर कस्तो हुन्छ भने हाम्रोमा प्रायः जस्तो त्यसो भन्दाखेरि प्रायले त्यति डोनेसन पनि आउँदैन, दिनेहरू डोनेसन मात्रै अरू एउटा दुईवटा जातले धेरै गर्छ, अरू जातमा त्यति साह्रो डोनेसन दिने उहाँहरूकोमा हुँदैन। अनि त्यसले गर्दाखेरि के गर्ने गर्ने हुन्छ, सबै अब कोही चाहिँ डोनेसन नदिने अनि ऊ चाहिँ खोज्ने क्या, हाम्रो संस्कार चाहिँ किन नराखेको भन्ने। अनि यो चाहिँ अलिकति त्यसै भएर त होला हाम्रो देशमा पनि त्यस्तो खालको व्यवहारले गर्दा देश पनि आज चुर्लुमा डुबेको छ, होइन र?
हजुर। अब जस्तै
अब यसलाई पनि दुःख त नि अब दुःख लाग्छ क्या मलाई। हामीमा कस्तो छ भने लोभले लाभ, लाभले विलाप। हामी धेरै लोभ गर्छौँ, आखिरी मरेर लाने केही पनि होइन, त्यही सेतो एउटा कात्रो लिएर गइन्छ, एक मुठी एक माना चामल छातीमा राखिदिन्छ, बाँकी के छ र? आखिरी त्यो पनि लिएर गइँदैन, कि जलाइ गइन्छ कि पुरी गइन्छ।
जाँदाखेरि त लाने। जस्तै यो हजुरको जुन पछाडि यो पुल अहिले देखिरहेको छ, यसको वास्तविक लम्बाइ कति थियो, के छ, के जानकारी छ तपाईँसँग?
यसको जम्मा त 49 हो कि 59 मिटर लामो हो, त्यति लामो छ।
लामो छ। यो यतिकै चाँडो निर्माण सम्पन्न हुन्छ भन्ने तपाईँलाई लागेको थियो, अब त लगभग यहाँ त 75% काम सकिएको देखिन्छ।
अझै छ छन त अहिले लगभग 70% पुलको लागि है, 60-70% मात्रै सकेको छ, अझै 30% त बाँकी नै छ।
यो छेउमा चाहिँ के राखिन्छ त?
यो रेलिङ हुनुपर्छ, रेलिङ भएन भने त मान्छे चिप्लेर जान्छ त, होइन? रक्सी खाएको झङ्कमा, सेल्फी हानेको झङ्कमा, अनि त्यो हुन्छ। त्यसले गर्दाखेरि चाहिँ अब यो चाहिँ निकै ठुलो छ त यो त पुल त, तपाईँको एउटा बसै पो आँट्छ त। बसको यति नै हुन्छ होइन, बसको लम्बाइ भनेको यति पनि हुँदैन, 6.5 फिट, 6 फिटको मात्रै हुन्छ गाडी त।
हजुर हजुर। हजुर हजुर।
अनि त्यहाँनिर यो त लामो छ, यो त झन्डै पाता त कति 7.5 हो, 8.5को हो नि, 8.5को त हेर्नु न यहाँसम्म, यहाँ उभिँदाखेरि होइन यता यत्रो ग्याप छ नि। अनि यो त 6 फिट, यता 1 फिट 1 फिट छोडेर बस्छ। अब रेलिङ, अब यहाँनिर सट्टै रेलिङ वारपार लाग जान्छ, यति यतिको हुन्छ रेलिङ होइन। 4 फिटको चाहिँ त्यो ऊ लगाइन्छ, पाइप लगाइन्छ, त्यहाँनिर माथि चाहिँ 2 इन्चीको माथि रेलिङ पाइप लगाइन्छ। अनि रेलिङ पाइप लगाएपछि वारपार लगाएपछि यसलाई अब डगमग नबगाउने हो भनेदेखि चाहिँ
हामी भिजिट गर्दै पनि जाउँ न मामा, परतिर हेर्दै पनि।
अनि यसलाई चाहिँ यसरी त्यो के अरे इन्द्रेणी जस्तो क्या, धनुहरू, धनुषकाँड चाहिँ इन्द्रेणी जस्तो स्वाट्टै पल्लो छेउमा पुर्याइदिएर, इन्द्रेणी जस्तो पल्लो छेउमा पुर्याइदिएर चाहिँ होइन। अनि बिचमा चाहिँ सुन्नुहोस् है, बिचमा चाहिँ तपाईँको यसरी के अरे बार दियो भने ठाउँ ठाउँमा बिचमा बार किन दिनु भन्दा बत्ती राख्नु पनि सजिलो हुन्छ।
हजुर। हजुर।
अनि बार दियो, त्यहाँदेखि इन्द्रेणी धनुको धनुष, बुढा सुब्बाको धनुष राखेपछि यहाँबाट चाहिँ टेकान ऊ दिनुपर्छ, तिर, तिरमा चाहिँ माथि माथि चाहिँ सिलाम सागमा दुईपट्टि तिर सिलाम सागमा चट्टै माथि राखिदिनुपर्छ, चिन्डो त्यहाँ राख्नुपर्छ।
तिर।
उता के अरे तपाईँको के भन्छ त्रिशुलहरू होइन, डमरुहरू अथवा के के अब आउँछ नि, हो त्यस्तोहरू चाहिँ टक्कै वारिपारि राखिदियो, अथवा कसैले शिवलिङ्ग दियो भने शिवलिङ्ग राखिदियो होइन।
हजुर।
अनि यसो पूजा गर्ने। अनि नाग राखे पनि हुन्छ, किनभने यो तपाईँको हामी चाहिँ संसारमा सबैभन्दा पहिले र सबैभन्दा पुरानो देवस्थल नै नेपाल हो। त्यसले गर्दाखेरि
यो जुन तपाईँले भन्नुभएको छ नि, त्यो सबै यहाँ यो पुलमा एस्टिमेट छ त?
इस्टिमेट त अब डोनेसन आयो भने त भइहाल्छ नि, त्यही त हो, डोनेसन इस्टिमेट त भइहाल्छ।
डोनेसन चाहियो, एस्टिमेट त भइहाल्छ।
अब यहाँ टेकाउने ठाउँ भएर हामीले निकालेको छ होइन, जस्तै त्यहाँ छ, त्यहाँ छ टेकान, त्यहाँ टेकान छ, त्यो टेकानमा चाहिँ चट्टै गरेर चाहिँ लगायो भने तपाईँको एउटा हुन्छ।
हजुर।
अनि भोलि पर्सि बिजुलीको तारबाट होइन पानीले नभिज्ने खालको तारहरू लाएर झिलिलिली बालिदियो भने त धनुकाँडमा झिलिली बाल्यो भने त के हुन्छ हुन्छ नि।
जस्तै म यहाँनिर रिपोर्टिङको क्रममा आइराख्दाखेरि पूर्व वडाध्यक्ष धनबहादुर राईज्यू अत्यन्तै धेरै श्रममा व्यस्त भएको देखिन्छ प्राय गरेर उहाँ, होइन?
हजुर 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 हजुर
यतिका वर्षसम्म जुन तरिकाले तपाईँहरूको एक किसिमको आत्मीयता रह्यो, हरेक विकासका क्षेत्रमा एकअर्कामा हातेमालो गरेर अगाडि बढ्नुभयो, तपाईँले अध्यक्ष धनबहादुर राईज्यूलाई कसरी बुझ्नुभयो अहिलेसम्म?
हजुर। म चाहिँ कस्तो मान्छे छु भने मान्छे जो हाम्रो विचारसँग ऊ जहाँ भए पनि आफ्नो विचारसँग मिलेर आउँछ भने त्यो नै ठुलो कुरो हो।
उहाँ चाहिँ कस्तो किसिमको व्यक्ति हुनुहुन्छ जस्तो लाग्छ?
उहाँको अब यसो थियो, उहाँ एउटा पार्टीमा हुनुहुन्थ्यो होइन, पार्टीमा वार्ड अध्यक्ष हुँदाखेरि पहिले पहिले अब उहाँ त्यति के अरे पार्टीले गर्दाखेरि निस्किनु भएन, तर पछि चाहिँ पार्टी चाहिँ गद्दार भएपछि अनि उहाँ चाहिँ लु नहुने रहेछ यो पार्टी भनेर अनि उहाँ चाहिँ अब यस्तो श्रमपट्टि लाग्नुभयो, देश चाहिँ श्रमले हुने रहेछ भन्ने उहाँको चिन्तन मनन भएपछि अनि उहाँ चाहिँ अब यसरी लाग्नु भएको।
जस्तै धेरै पहिलाको घटनाहरू हजुरलाई त थाहा छ नि, पूर्व वडाध्यक्ष धनबहादुर राईज्यू श्रमदान अभियानहरूमा मास्क नै लगाएर श्रम गर्न आइदिनु हुने, पार्टीले देख्छ कि भनेर लुकी लुकी श्रमदान गर्नुहुने, ती कुराहरू अहिले सम्झिँदाखेरि तपाईँलाई चाहिँ कस्तो लाग्छ?
अब त्यति यसो यसो त्यति बेला चाहिँ अब उहाँ पार्टीको आबद्ध हुनाले होइन, अब उहाँलाई स्पष्टीकरण माग्ने अथवा के अरे वार्डको अध्यक्ष मान्छेलाई राजीनामा गर्न माग्ने खालको थ्रेटन आएपछि उहाँलाई एकदम त्यसरी लुक्नु भएको हो। तर पछि उहाँले बुझ्नुभयो कि कथा त यस्तो होइन, यस्तो त नहुने रहेछ भनेर उहाँले त्यो कथालाई परिवर्तन गरेर आफ्नो जीवनलाई केमा ल्याउनु भयो भन्दाखेरि आफ्नो जीवन चाहिँ कसैको अन्डरमा बस्नुभन्दा आफू फ्री हुने नै राम्रो भन्ने सोचेर चाहिँ आउनुभयो।
अब कारबाहीको सिफारिससम्म पनि पार्टीले गर्यो होइन।
हजुर हजुर
यो मैले हजुरलाई किन सोध्दैछु भने तपाईँहरूको त एउटा लामो एउटा सहकार्य छ नि, धरानका हरेक विकास निर्माणको कार्यहरूमा एकसाथ हुनुहुन्छ, एकसाथ देखिनुहुन्छ।
हजुर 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 हजुर। उहाँ बडा यसो छ, उहाँ चाहिँ बडा मजास्टिक हुनुहुन्छ होइन।
चर्चा अत्यन्तै धेरै छ उहाँको पछिल्लो समयमा।
उहाँले बेलालाई हामीलाई भन्नुहुन्थ्यो, मामा यस्तो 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 ए तेरेको भान्जा ना त जीवनमा हरेक गर्नुपर्छ होइन, जीवनलाई त्यस्तो उता अनर्थ सम्झिनु हुँदैन।
अँ अँ अँ
जीवन भनेको एउटा सङ्घर्ष, आफ्नो एउटा पिन्जडामा कहिले नबसौँ, उडेर हिँड्नुपर्छ।
अँ
पिन्जडामा बस्नु राम्रो होइन। जीवन जति पिन्जडामा राख्नुहुन्छ उति राम्रो पनि हुन्छ, नराम्रो पनि हुनसक्छ, तर जीवन चाहिँ पिन्जडामा बसेर काम गर्नु राम्रो हो।
अँ अँ यो त एकै दिनमा हिजो परेको पानीले नै पुरा पानी त बग्न थालिसकेछ नि है।
अब यो 2-4 दिन 4-5 दिनसम्म सुक्दैन, सङ्ली गयो पानी। अघि माथि ट्याङ्की हाम्रो धरान 15लाई लाने धन्यवाद ट्याङ्कीमा लाने साफसफाइ भयो। आज त्यहाँ कर्मचारी आएको थियो, साफसफाइ गरियो यताउति। पानी अहिले एकदम राम्रो एकदम फुल पाइपमा जाँदैछ।
अँ अब मैले हजुरलाई प्रसङ्ग पूर्व धरान 4का वडाध्यक्ष धनबहादुरतिर किन जोड्दै थिएँ भने पछिल्लो समयमा जुन तरिकाले चारजना व्यक्तिहरूको अत्यन्तै धेरै चर्चा आयो धरानमा, भावी आउने स्थानीय तहमा धरान उपमहानगरपालिकाको मेयरको उम्मेदवारको रूपमा जो जो आए नि त्यसमा अध्यक्ष धनबहादुर राईज्यू, हर्क साम्पाङका पुरानै मित्र आदरणीय निनाचन्द्र राईज्यू, धरान नगर पार्टीका अध्यक्ष दिनेश राईज्यू र सचिव प्रेम कुमार श्रेष्ठ, यी चार नामहरू छन्।
हजुर हजुर।
सम्भवतः यी चार नामहरूबाट नै आउने स्थानीय तहमा मेयरको रूपमा कुनै न कुनै एकजनाले टिकट पाउने अत्यन्तै धेरै ठुलो सम्भावना देखिन्छ। तपाईँलाई के लाग्छ यी चारजना मध्ये को आए ठिक होला जस्तो? तपाईँको व्यक्तिगत विचार है, फेरि आग्रह पूर्वाग्रह होइन।
म चाहिँ के भन्छु भने नि, सर्वप्रथम त धरानलाई मेयर यस्तो चाहिएको छ, धरानलाई यस्तो मेयर चाहिन्छ, त्यो जस्तो मेयर हुने चाहिँ मेरो हिसाबमा अलिक होइन प्रशिक्षण गर्नुपर्छ होला होइन।
जसरी हर्क साम्पाङज्यूले धरानमा चलाउनु भयो।
मेयर हुनको लागि प्रशिक्षण चाहिन्छ जस्तो लाग्छ मलाई। अझै सबै साथीहरू चाहिँ प्रशिक्षणमा अझै पास हुनुपर्छ जस्तो लाग्छ मलाई।
चुनौती त अत्यन्तै धेरै छ नि।
चुनौती धेरै छ, धेरै छ चुनौती होइन, त्यसै हुँदैन।
किनभने पार्टी अध्यक्ष हर्क साम्पाङज्यूले धरान नगर प्रमुखको रूपमा सञ्चालन गर्नुभएका ती अभियानहरू एक एक छुट्टिनु भएन।
अनि म के भन्छु भने नि, जनताले, म चाहिँ के भन्छु, जनताले जसलाई मन पराउँछ त्यो मान्छे उठ्नु बेस्ट लाग्छ मलाई चाहिँ,
तर जब पार्टी अध्यक्ष हर्क साम्पाङज्यूको स्ट्याटसमा भावी धरान उपमहानगरपालिकाका मेयरको रूपमा इच्छुक उम्मेदवारहरू ग्रिन टीमा आएर भेट्नुहोस् है भन्नुभए पश्चात त्यहाँ अत्यन्तै धेरै क्रिया प्रतिक्रियाहरू कमेन्टहरू हेर्दाखेरि चाहिँ अबको धरानको मेयर अध्यक्ष धनबहादुर राईज्यू हुनुपर्छ र कतिले त केसम्म पनि लेखेका छन् भने धनबहादुर राईज्यूलाई मेयरको टिकट दिएनन् भने हामी भोटै गर्दैनौँ, यस्तोसम्म पनि उहाँको समर्थन देखिन्छ। यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
हुनसक्छ। म चाहिँ यस विषयमा नि के भन्छु भने, अघि मैले भने जनताले जसलाई मन पराउँछ नि त्यो मान्छे उठ्यो भने सबैले त्यही हो भोट दिने, त्यही हो।
हजुर हजुर, त्यही हो। आखिर धरानलाई चाहिएको विकास न हो।
धरानलाई चाहिएको विकास हो, सक्षम व्यक्ति चाहिएको हो। अब सक्षम व्यक्ति को छ अब त्यो जनताले चिन्छ, मैले भनेर हुँदैन होइन, मैले भनेर हुँदैन, सक्षम व्यक्ति चिन्नु पर्यो, गर्नु पर्यो होइन र।
हजुर हजुर,
अब म उठ्छु त उठ्छु भनेर हुँदैन। भोलिपल्ट संस्कृति पार्टी दबिएर जाला। सबैलाई म वार्निङ त्यही दिएको छु, म उठ्छु ऊ उठ्छु भनेर हुँदैन। सबैले दिँदैन, भोलि अर्कोले जितेर जान्छ। अब त्यो हाम्रो पब्लिक चोइस भन्छ यसलाई होइन, public choice, who choice the public, let them के अरे ऊ कम्प्युटर भोटिङ, टेलिफोन भोटिङ, अनि त्यो भोटिङ गरेपछि उहाँहरूले चाहिँ लु फल्नालाई उठायो भने मात्रै हामी भोट दिन्छौँ भन्यो भने त्यो व्यक्ति उठाउनुपर्छ।
पब्लिकको हजुर,
मेरो चाहिँ माग त्यही हो।
अब तपाईँ त
सबै उस्तै उस्तै छन् होइन, सबै मै हुँ भन्छन्।
अब तपाईँ त पार्टीको अध्यक्ष, सरी अभिभावक पनि हुनुहुन्छ होइन? एक अभिभावकको हिसाबले चाहिँ चारैजना जो जो अहिले देखिएका अनुहारहरू छन् उहाँहरूलाई के सुझाव छ तपाईँको?
मेरो चाहिँ सुझाव के छ भने अध्ययन गर्नु, पब्लिक के अरे पब्लिक के भन्छ त्यसलाई, आकर्षित, इम्प्रेस, पब्लिक इम्प्रेस, पब्लिकलाई रुझाउने, पब्लिकमा तपाईँको एबिलिटी देखाउने अनि गर्ने क्षमता भएको खोज्छ पब्लिकले।
जुन
अब तपाईँहरूले त्यो दिनु सक्नुहुन्छ हुँदैन त्यो त मलाई केही थाहा छैन होइन, त्यो त्यसमा निर्भर त्यही छ। पब्लिकलाई खुसी पार्नुहोस्, उठ्नुहोस्। अब म चाहिँ दावेदार गर्दिनँ, मलाई त्यो मेयरमा उठ्नु मलाई ठिक मलाई पर्दैन पनि, मलाई यति नै हिँड्न पाए भयो।
त्यो चाहिँ
ए दुनियाँको गाली खानु, त्यो मलाई नगरपालिकामा ए दुनियाँ त्यो ऊ गर्नु, अह त्यो मलाई ठिक लाग्दैन।
त्यो चाहिँ तपाईँको एक किसिमको मिडिया मार्फत नै एक किसिमको घोषणै भनौँ होइन
घोषणा नै भनिदिउँ न।
तपाईँको चाहिँ
तर अन्तिममा कोही पनि त्यहाँ गाजाङ गुजुङ साह्रै भएन भने के हो कसो अब उठिन्छ कि अन्तिममा के हुन्छ हुन्छ नि, एउटा अभिभावकको दरो त चाहिन्छ।
अन्तिममा चाहिँ निष्कर्षमा नपुगिराख्दाखेरि कतै मन बदलिएर फेरि ल अब नहुने भयो अन्त त म आएँ भनेर चाहिँ फेरि आउन सक्ने सम्भावना पनि तपाईँको देखिन्छ।
देखिन्छ के हुन्छ, किनभने हाम्रो संस्कृति पार्टीलाई त हराउन मिल्दैन नि त, जसरी जिताउनु पर्छ नि त।
अब लगभग संवादको अब अन्तिममा पनि आएँ, यो विशेष पुलको बारेमा केही जानकारी पनि तपाईँसँग।
अनि के हुनुपर्छ भने म अलिकति भोटमा उठ्दाखेरि आफ्नो क्षमता पनि हुनु पऱ्यो, सक्षम पनि हुनु पऱ्यो, लालची हुनु भएन, स्वार्थ लिएर नआउनु। मेरो चाहिँ त्यति नै हो, त्यति हो।
अब विशेष गरेर अहिले चर्चा चाहिँ चारजनाकै नाम छ, त्यो तपाईँलाई पनि थाहा छ होइन? र चारजना चाहिँ टेबलमा बसेर एक किसिमको उहाँहरूले चाहिँ निर्णय गरेर एक किसिमको अन्तिम फैसला गर्न सक्नु पर्यो।
तपाईँको यसो हुन्छ नि, त्यहाँ के हुन्छ भने नि, कस्तो हुन्छ भनेदेखि जनताले फल्ना उठ्यो भने त हामी त भोट दिँदैनौँ भनेर यहाँ ल्याङल्याङ गर्छन् मलाई, फल्ना उठ्यो भने त हामी दिँदैनौँ, फल्ना उठ्यो भने त हामी दिँदैनौँ भन्छन्। अनि त्यसो भयो भने त अनि हाम्रो अब त्यहाँ जनता नै त्यसो भन्न थालेपछि त सबै जनताले चाहिँ फल्ना उठ्दा के गर्छ दिन्छौँ हामी सबै भन्यो भने बल्ल त्यो व्यक्तिलाई उठायो भने जित्छ होला।
जुन हिसाबले सामाजिक सञ्जाल हेर्दा चाहिँ अत्यन्तै धेरै सपोर्ट चाहिँ धनबहादुर राईज्यूलाई अहिलेसम्म हामीले पनि हेरेका छौँ, पाएका छौँ र देखेका छौँ प्रतिक्रियाहरू हेर्दाखेरि।
हजुर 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 हजुर
आगामी आउने दिनमा पार्टीले कुन किसिमको निर्णय गर्छ, तपाईँहरूले कुन किसिमको निर्णय गर्नुहुन्छ त्यो त तपाईँहरूको हातमा छ होइन?
हजुर
र जाँदै जाँदै जसरी यो पुल निर्माणमा तपाईँहरू लाग्नुभयो, अन्त त यो अब यतिको भनेको यो अन्तिम बिन्दु नै पुग्यो पनि भनौँ, यहाँ सहयोग गर्नुहुने सबैजनालाई कसरी सम्झिन चाहनुहुन्छ यति बेला?
हजुर हजुर। सहयोगदाताहरूलाई धन्यवाद, एउटा कुरो धेरै धेरै धन्यवाद। दोस्रो कुरो, सरकारले देश बचाउन सकेन, ऋणको माथि ऋण गरिसक्यो। देश कसरी चलाउनु पर्छ भने त्यति साह्रो अनुभवी देखिएन।
अहिलेको सरकार।
देखिएन। कुनै काम गर्छ भने गोराले के भन्छ भने तिमी फिल्डमा निस्किन्छौ भने 100 मिटर अगाडि हेर, त्यसको पछाडि 100 पछाडि हेर, सबै क्लियर गर अनि अगाडि बढ भन्छ। त्यो जस्तो कुनै काम गर्छ भने अगाडि मात्रै हेरेर काम नगर्ने, एकछिनको स्याबासले देश चल्दैन।
चल्दैन।
देश चल्नको लागि धेरै समस्या छ, धेरै नै नेपालमा समस्या छ। सबभन्दा पहिले चाहिँ यो भ्रष्टाचारी होइन, भ्रष्टाचार के केमा भ्रष्टाचार, तपाईँको त हरेक पाइलामा भ्रष्टाचार छ, सुकुम्बासीमा भ्रष्टाचार छ होइन र, तपाईँको ब्याङ्कमा पनि भ्रष्टाचार छ होइन र, तपाईँको बाहिरबाट चोरी चकारीको भ्रष्टाचार छ, तपाईँको त्यस्तो के अरे भ्रष्टाचारै भ्रष्टाचार प्रत्येक पाइलामा, तर त्यो पाइलाहरूलाई भ्रष्टाचारलाई चाहिँ निर्मूल पार्नको लागि तपाईँको धेरै सोचेर मात्रै नेपालमा भ्रष्टाचार चाहिँ निर्मूल हुन्छ। तर यो एकछिनको आगो फुकैले अलिक बाधा आउँछ कि मलाई लाग्छ।
भन्ने तपाईँलाई लाग्छ?
किनभने भ्रष्टाचार गर्नुभन्दा पहिले मेन मेनलाई पक्रेर त्यसलाई चाहिँ मेन मेन पर्सनलाई चाहिँ पहिले भ्रष्टाचारमा चाहिँ पक्रेर चाहिँ तिनीहरूको शुद्धिकरण गरेपछि अरू त त्यतिकै आफै बाटो लाग्छ क्या।
हस्, थुप्रो कुरा जानकारी गराइदिनु भएको छ हजुर, तपाईँलाई पनि समय र समाजको निम्ति विशेष धन्यवाद छ। नमस्कार हजुर।